आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज हामी कमलबजार विमानस्थलको बिहान अनुगमन भयो र त्यस पश्चात मन्त्रीज्यूको अनुगमन भइसके पश्चात पालिकाको आधिकारिक धारणा के छ, अब यो चाँडै सञ्चालन गर्ने कुराहरूमा त्यसै गरेर परीक्षण उडान हुन त यसअघि पनि सम्पन्न भएको थियो, तर फेरि उडान हुने कुरा आएको छ ग्राभेल भए पश्चात चाहिँ। यस सन्दर्भमा कमलबजार नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 5 का वडा अध्यक्ष सत्यराज तिमिल्सैनासँग हामी छोटो प्रतिक्रिया लिन गइरहेका छौँ। प्रवक्ताज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ।
आज माननीय मन्त्री आउनुभयो, पर्यटन राज्य मन्त्री अरुण कुमार चौधरीको यो अछाम आगमनसँगै विमानस्थलको अनुगमनका बेला पनि तपाईँ सँगसँगै हुनुहुन्थ्यो। के के कुरा गर्नुभयो उहाँले? अब पालिकाको समग्र यो उहाँको भ्रमण र यो विमानस्थलको अनुगमनका विषयमा के छ यहाँको आफ्नो धारणा पनि होला, समग्र पालिकाको प्रवक्ता पनि भन्नुभएको हुनाले के भन्नुहुन्छ?
अब यसमा हाम्रो माननीय राज्यमन्त्रीज्यू जसरी यहाँ आउनुभयो, आइसकेपछि हामीले सबैभन्दा पहिले त उहाँलाई स्वागत गऱ्यौँ, किनभने सुदूरपश्चिमको मन्त्री र त्यसमा पनि अब सबैभन्दा पहिले उहाँ हाम्रो जिल्लामा आइसकेपछि हाम्रो जिल्लाको हाम्रो क्षेत्रको कमलबजार नगरपालिका भित्र पर्ने एयरपोर्ट कमलबजार एयरपोर्टमा उहाँहरू जसरी अनुगमनको क्रममा आउनुभयो प्राविधिक टिम ल्याएर, र त्यो टोलीसँग हामीले पनि यसो सल्लाह गर्दाखेरि प्राविधिक टिमसँग के छ तपाईँहरूको बुझाइमा, कस्तो छ, सम्भव छ कि छैन उडानको, खालि यो उद्घाटनको निम्ति परीक्षण गर्ने, परीक्षण गरेर उद्घाटन मात्र गरेर जाने मात्र उद्देश्य हो कि विगतका दिनमा पनि अरू मन्त्री हुँदाखेरि पनि यहाँ परीक्षण गर्नुभयो, उद्घाटन गर्नुभयो, तर यहाँ नियमित रूपमा उडान हुन सकेन।
हजुर हजुर
त्यसैले के हो त तपाईँप्रति पनि अब हामीलाई शङ्का मात्र छ, तपाईँहरू खालि अनुगमनको निम्ति मात्र आइदिनु भयो कि या यसलाई सुचारू गर्नको निम्ति आउनुभयो भन्ने खालको हामीले जिज्ञासा उहाँहरूलाई राखेका थियौँ। उहाँले के भन्नुभयो भने टिकापुर जस्तो अस्ति भर्खरै पनि परीक्षण टिकापुरमा पनि भयो परीक्षण उडान, त्यसभन्दा पछि त्योभन्दा धेरै गुणा राम्रो छ यहाँ भन्नुभयो उहाँले। जस्तो यहाँ हामीले ग्राभेल गरेको छ, पुरा पेलेको छ हाम्रो एयरपोर्ट, त्यसैले टिकापुरभन्दा धेरै राम्रो यहाँ छ अनि यो एकदम सम्भव हुन्छ, सजिलै ढङ्गले नियमित रूपमा उडान गर्न यसलाई सकिन्छ भन्ने खालको उहाँले प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। र प्राविधिक टोलीसँग पनि हामीले सल्लाह गर्दाखेरि सोध्यौँ उहाँहरूलाई पनि के छ तपाईँहरूको नजरमा, के छ प्राविधिक दृष्टिकोणले, के छ यसको अवस्था, सम्भव छ कि छैन भन्ने ढङ्गले पनि उहाँहरूले कुरा गर्दाखेरि उहाँहरूले एकदम सजिलो छ, सम्भव छ, अलिकति ढुङ्गासुङ्गा टिप्ने, सरसफाइ गर्ने, छेउछाउका बोटहरू काट्ने, त्यसभन्दा पछि आएर अरू माटो साटो छेउतिरको जो छ त्यो अलि अग्लो छ त्यसलाई पन्साउने, त्यसो भयो भने सजिलै गरी सम्भव छ, एकदम उपयुक्त छ भन्ने खालको उहाँहरूबाट त्यो खालको प्रतिक्रिया भयो। र त्यसभन्दा पछि त्यो सँगै हामीले मन्त्रीज्यूलाई फेरि के भन्यौँ भने अब त्यसो भने कति समय लाग्छ, कति दिनभित्र यहाँहरूले परीक्षण गरेर अनि नियमित रूपमा हप्तामा एक दिन अब प्यासेन्जर पनि पाउनु पर्यो, हप्तामा 2 दिन के हुन्छ त नेपालगञ्ज टिकापुरको निम्ति उपयुक्त, यहाँहरूले त्यसको निम्ति पहल गर्नुहुन्छ कि हुन्न भन्ने ढङ्गले पनि हामीले त्यो जिज्ञासा राख्यौँ। उहाँहरूले बढीमा 15 दिनभित्रको अपेक्षा गर्नु, के अरे हामीले प्रतिक्रिया दिनु, के अरे प्रतिबद्धता दिनुभयो, 15 दिनभित्र जसरी पनि जस्तै कि 15 दिनभित्र यसलाई नियमित रूपमा सुचारू गर्नको निम्ति हामी परीक्षण गर्छौँ भनेर उहाँले त्यो प्रतिबद्धता व्यक्त गर्नुभयो।
हजुर। अब यो प्रतिबद्धता उहाँको हामीले पनि सुन्यौँ, हामीले पनि केही प्रश्न गरेका थियौँ। जस्तो यहाँले भने जस्तै गरेर यसको आगामी निरन्तरताका कुराहरू अथवा यसअघिका जुन मन्त्रीहरू पनि आउनुभयो, थुप्रै आश्वासन दिनुभयो, तर फेरि अवस्था उस्तै भयो। यसको भौतिक पूर्वाधारका सन्दर्भमा पनि कुरा आउँछ, जस्तो टर्मिनल हाउसका कुराहरू पहिले तत्कालीन समयमा एयरपोर्ट बन्दै गर्दा एउटा भवन बनाएको थियो, त्यो पनि द्वन्द्वकाल अवस्थामा भत्काइयो। त्यसपछि माथिको एउटा भवन छ, त्यो पनि लेखा प्रहरी कार्यालयले प्रयोग भएको थियो, अहिले चाहिँ जीर्ण अवस्थामा पनि छ। ती कुराहरू पनि होला आगामी चरणमा। तर यसको सबैभन्दा पहिले एक हप्ताभित्रै परीक्षण उडान पूर्ण हुने कुराहरू पनि हुँदै गर्दा के अपेक्षा गर्न सकिन्छ, यस क्षेत्रको सम्भावनाका विषयमा पनि यहाँको बुझाइ के छ?
अब यसलाई यसको भौतिक संरचनाहरू पूर्वाधारहरू खडा गर्नको निम्ति हामीले हाम्रो पालिकाको तर्फबाट मात्र सम्भव छैन र यसमा सुदूरपश्चिम प्रदेश सरकार र सङ्घीय सरकार समेतको प्रतिबद्धता र यसमा ध्यान पुग्न आवश्यक छ। त्यो भयो भने त्यसभन्दा पछि हाम्रो यसको भौतिक संरचना पूर्वाधारदेखि लिएर सबै हामी खडा गर्न सक्छौँ र नियमित रूपमा उडान हुने कुरा प्रत्येक दिन नभए पनि हप्तामा एक दिन भए पनि हाम्रो यो क्षेत्रको निम्ति धेरै ठुलो महत्त्वपूर्ण उपलब्धि मानिनेछ र यहाँहरूको यो क्षेत्रको निम्ति र विकासको दृष्टिकोणले यहाँ आउने पर्यटनको पर्यटकीय क्षेत्रको दृष्टिकोणले र यहाँ नजिक जस्तो हाम्रो यहाँदेखि तुर्माखाँद, कमलबजार, यसै गरी गैरीटाँड, ठाटीखाँ लगायतका यो क्षेत्रका जति पनि बजारहरू छन् यो व्यवसायको हिसाबले पनि धेरै अगाडि आउँछ र बाहिर बाहिरको राम्रो राम्रो चिजहरू पनि यहाँ आउँछ। त्यसैले असाध्यै राम्रो हुन्छ यो क्षेत्रको व्यावसायिक रूपमा, आर्थिक रूपमा पनि त्यही ढङ्गले परिचालन हुने अनि बाहिरको आर्थिक पनि यहाँ भित्र हुने, व्यावसायिक रूपमा पर्यटकहरू भित्रिने र यो क्षेत्रको चहलपहल नै बढेर यो हाम्रो कमलबजार नगरपालिकाको मुहार नै फरक हुने खालको हामीले यसमा अपेक्षा गरेका छौँ। र यसको निम्ति हामीले हाम्रो पालिकाको तर्फबाट यो हाम्रो क्षेत्रको जुन यो एयरपोर्ट छ, यो जस्तो कमलबजार गाउँपालिका, ढकरी गाउँपालिका, विनायक नगरपालिका र तुर्माखाँद गाउँपालिका अनि उहाँहरूको सबै गाउँपालिकाको जसरीकन अति त्यसै गरी मोगलसेन नगरपालिका पनि अनि यति गाउँपालिका र नगरपालिका पालिकाभित्रको बिचमा रहेको हाम्रो जुन यो एयरपोर्ट छ, यसको निम्ति सबै पालिका, यी पाँचैवटा पालिका, हाम्रो 2 नम्बर क्षेत्रको पाँचैवटा पालिका को ध्यान पनि यहाँ जान आवश्यक छ र पाँचै पालिकाको संयुक्त रूपमा डेलिगेसन लिएर प्रदेश सरकार र त्यसभन्दा पछि हाम्रो सङ्घीय सरकार, त्यसै गरी मन्त्रालयमा, नागरिक उड्डयन मन्त्रालयमा, पर्यटन मन्त्रालयमा त्यो खालको प्लान बनाएर जानुको निम्ति छिटोभन्दा छिटो यो सञ्चालन गर्नको निम्ति डेलिगेसन समेत गरेर यहाँका सबै राजनीतिक जनप्रतिनिधि दलहरूको सक्रिय सहभागिताका साथ अगाडि बढायो भने यसको सम्भावना एकदम छ र हामीले जसरी पनि यसलाई छिटोभन्दा छिटो सुचारू गर्न सक्छौँ भन्ने खालको हामीले विश्वास गरेका छौँ।
हजुर, अब जनप्रतिनिधिहरू आफ्नो कार्यकाल अवधिभर के कति काम गर्छन् त्यो आम जनताले मूल्याङ्कन पनि गर्छन्। जस्तो तपाईँहरू आउनुभएको पनि थुप्रै समय व्यतीत भइसकेको छ, अब केही लगभग आधा आधी समय त गइसक्यो होइन। यो बिचमा थुप्रै कामहरू तपाईँको बेला अब यहाँ इलाका प्रहरी कार्यालयको भवन बन्ने कुराहरू त्यो एउटा पाटो छ, अर्को रोड पनि पिच हुँदैछ होइन, त्यो अन्य अन्य विकासका सन्दर्भमा पनि कुराहरू छन्। तर अब यो एयरपोर्टको कुराहरू विगतदेखि अहिलेसम्म एयरपोर्ट बनिन्छ, बनाइन्छ अथवा यति बजेट छुट्यो यति भयो भन्ने गत वर्षको केही कालो अथवा ग्राभेलका लागि चाहिँ केही काम चाहिँ भयो, त्यो चाहिँ भएको मान्नुपर्छ। तर अन्य कुराहरूमा चाहिँ एयरपोर्टको सन्दर्भमा कुराकानी गरिराख्दा त्यो पनि त्यति एकदमै गुणस्तरीय रूपमा काम भयो कि भएन होइन, त्यसको पनि अब एक किसिमको आफ्नै अनुगमन पनि भइरह होला। तर पनि हेर्दाखेरि ग्राभेल भयो, बाहिर चाहिँ म्यासेज के छ भने देश विदेशमा खालि त्यो चौर उखेल्नका लागि 1.5 करोड रकम रुपियाँ खर्च गर्यो, त्यसको उपलब्धि परिणाम फाइदा के छ त भन्ने सन्दर्भका कुराहरू पनि टिका टिप्पणी आउँछन्। के भन्नुहुन्छ यस सन्दर्भमा?
अब यो विषयमा यसको प्राविधिक दृष्टिकोणले हाम्रो पालिकाको टिमले हेर्ने कुरा, त्यसको प्राविधिक इस्टिमेट, लागत इस्टिमेट अनि कस्तो गर्ने, संरचना कसरी बनाउने, के गर्ने भन्ने विषयमा त्यसको अनुगमन गर्ने जिम्मा पालिकाको पनि हो, स्थानीय सरकार भएको कारणले पनि। यद्यपि उहाँहरूको आफ्नै जस्तो निकायबाट माथिबाट नै टेन्डर भएर आइसकेपछि पनि राज्यको माथिल्लो स्तरबाट नै प्राविधिक टोली आउने, अनुगमन गर्ने, जाने, त्यसको बिल उठाउने, हेर्ने, अनुगमन गर्ने त्यो पनि थियो छ। तर त्यो सँगै हाम्रो दायित्व पनि हो पालिकाको, त्यसको काम गुणस्तर भयो कि भएन, इस्टिमेट अनुसारको भयो कि भएन, अनि त्योभन्दा इस्टिमेटभन्दा कम भयो कि भन्ने खालको ढङ्गले हाम्रो पनि दायित्व त हो पालिकाको, हामीले पनि निगरानी त्यसलाई गर्नु पर्थ्यो। तर त्यो बजेटले उसको इस्टिमेट अनुसारको जति काम थियो त्यो काम गरेर ऊ गयो। त्यो कम्पनी गइसकेपछि अब बाँकी रहेको जस्तो अहिले पनि अब हाम्रो पालिकाले गर्नुपर्ने त्यसको निम्ति आवश्यक बजेट व्यवस्थापन गरेर हामीले सुचारू गर्न सक्ने खालको हाम्रो पालिकाको पुरै एक वर्षको बजेट हाले पनि हामीले गर्न सक्दैनौँ। हामीले त्यसको निम्ति सहयोग सपोर्ट गर्ने कुरा, डेलिगेसन गर्ने कुरा र बाँकी अरू बाह्य हिसाबले सपोर्ट सबैसँग सहयोग प्रत्येक मन्त्रालयमा जाने, सम्बन्धित निकायमा विभागमा जाने कुरा र त्यसरी लाग्ने कुराको समन्वय गर्ने कुरा हाम्रो पालिकाको पनि दायित्व हो। हामीले पनि त्यसरी गर्नुपर्छ। हाम्रो नगर प्रमुख, उपप्रमुख लगायत हामी सबै र यो क्षेत्रका राजनीतिक दलहरूले पनि त्यसरी लाग्न आवश्यक छ र लाग्नुपर्छ पनि। र अर्को कुरा जस्तो हाम्रो पालिकाको मुख्य गरी यो क्षेत्रको सबैभन्दा ठुलो संरचना देखिने अलिकति संरचना भनेको नै यो एयरपोर्ट हो। अब यो एयरपोर्टलाई सुचारू हुने बित्तिकै हाम्रो 2 नम्बरको क्षेत्रको मुहार नै एक खालको फरक ढङ्गले पहिचान हुनेछ देश विदेशमा नै। र त्यसै गरी हाम्रो पालिकाको अब एउटा गौरवको योजना बन्यो, यहाँको इलाका प्रहरी कार्यालय समयमा उसको निर्धारित समयभन्दा भित्र नै सम्पन्न गरेर त्यो ठेकादारले सिद्ध्याएर जानुभयो। त्यसभन्दा पछि अब अहिले हाम्रो यो गौरीटाँडबाट 0 पोइन्ट भएर जुन बाँसकाँडासम्मको जो रोड यो कालोपत्रे हुने काम जो तीव्र गतिमा छ, उसले पनि आफ्नो समयभन्दा भित्र निर्धारित समयभन्दा भित्र नै म सम्पन्न गर्छु भनेर हाम्रो पिके निर्माणले पनि त्यसरीकन त्यो द्रुत गतिमा काम लिइराखेको छ। अब सबभन्दा बदनामको विषय भनेको हाम्रो जुन यहाँको 1500 यहाँको हस्पिटल छ, अब यो अस्पताल पटक पटक हामीले पनि घचघच्यायौँ, अब यसको म्याद थप्नुहुन्न अनि यसको यो रद्द गर्नुपर्छ भन्ने खालका पनि कुरा उठायौँ। तर गत वर्ष हामीले म्याद थप्नुहुन्न, यसको टेन्डर नै रद्द गर्नुपर्छ भन्ने खालको पालिकाबाट निर्णय गर्ने बेला उहाँले सामान ल्याएर पनि यहाँ त्यो कम्पनीले के अरे ठेकादारले यहाँ सामान पनि फाल्यो र लेबरहरू पनि आयो, अब काम सुरुवात गर्छ, ल म गर्छु, तपाईँहरू म्याद मात्र थप्नुहोस् भन्ने खालको कुरा गरिसकेपछि हामीलाई झुक्क्याएर आश्वासन दिएर हामीले म्याद थप्यौँ। त्यसभन्दा पछि म्याद थपेको भोलिपल्ट अनि उसले आफ्नो सबै यहाँ आएको मिस्त्री लेबरहरूलाई फिर्ता बोलाएर गयो। लिइसकेपछि काम अहिलेसम्म ठप्पै छ। त्यसैले अब हामी लगत्तै कार्यपालिकाको मिटिङ बस्ने बित्तिकै त्यो मिटिङमा अब यो ठेका नै रद्द गर्ने, ठेका रद्द गर्ने, यसको सम्झौता रद्द गर्ने र त्यसभन्दा पछि अर्को खालको ठेका प्रक्रिया पढेर अनि राज्यले त्यो अर्को प्रोसेसमा अगाडि बढ्छ। किनभने बदनाम गरेर अहिलेसम्म जुन यो काम यत्रो वर्ष सुरुवात भएको भइसक्यो, अहिलेसम्म यो अगाडि बढ्न सकेको छैन। 15 शैय्याको अस्पताल जुन 2 नम्बर क्षेत्रको सबैभन्दा ठुलो अस्पताल, यसलाई एउटा विकासको अवस्थामा अगाडि गइसकेपछि यहाँका सबै मान्छेहरूले सेवा लिन पनि आतुर छन्, सेवा लिन्थे पनि। त्यसैले यो अस्पतालले एउटा बदनाम गरेको छ ठेकादारको कारणले। अब यसलाई कारवाही गर्ने कुरा र हामीले त्यसको ठेका रद्द गर्ने कुरा, म्याद नथप्ने कुराको निम्ति हामी पालिकाबाट पनि लाग्छौँ र त्यसै गरी हामी माथिल्लो निकाय पनि समन्वय सम्पर्क गर्ने कुरा अगाडि गरेर त्यसलाई त्यो कानुनी दायरामा ल्याउने र अर्को टेन्डर हुन्छ या उसैले निरन्तर रूपमा यो काम के अरे यसलाई निरन्तरता दिएर अगाडि काम बढाउनेछ। अब त्यो कुरा भोलिको बैठकमा पनि थाहा हुनेछ र हामी त्यसरी नै अगाडि लाग्नेछौँ भन्ने कुरा म यो कुरा यहाँहरूको बिचमा जानकारी गराउँछु।
प्रवक्ताज्यू, हामीले सन्दर्भ एयरपोर्टसँगै जोडेर कुरा गऱ्यौँ, अन्य अन्य संरचना विकासका कुराहरू आइ नै हाले। जस्तो यहाँको कार्यपालिका बैठकमा अब निर्णय गर्छौँ अथवा काम के कस्तो भइरहेको छ त्यो किसिमको त्यहाँ छलफल भएर निर्णय गर्छौँ भन्दै गर्दा ठ्याक्कै बताइदिनु न, अहिलेसम्म कार्यपालिका बैठक नबसेको कति भयो तपाईँहरू?
हामीले अब यसका पनि कारणहरू धेरै छन्।
हजुर, किनभने नियमित बस्नुपर्ने, जनताको विषयमा मुद्दा छलफल हुनुपर्ने, महिनाको त एउटा त अनिवार्य छ जस्तो लाग्छ।
भनेको नियमित रूपमा बस्नुपर्ने, महिनाको दुईटा बैठक अनिवार्य बस्नुपर्ने नियममा त्यो छ। अनि त्यो भयो भने एउटा बैठक बस्नु पर्यो, अनि आवश्यकतामा महिनाको 10 बैठक बस्नु पर्यो। तर हामीले गत वर्ष निर्णय गऱ्यौँ। गत वर्ष निर्णय गरिसकेपछि एउटा दुःखको पीडा अब यो प्रसङ्गै आइहाल्यो हाम्रो एयरपोर्टसँग पनि।
हो,
यो प्रसङ्ग तपाईँहरूले ल्याइसकेपछि यहाँ भन्नुपर्ने हुन्छ, हामीले कर्मचारीको विषयमा, भर्ना गर्ने विषयमा, कर्मचारीको गत वर्षदेखिको तलबको विषयमा, उहाँहरूको पारिश्रमिकको विषयमा पनि नगरपालिकाका जो वडामा काम गर्ने कर्मचारीहरू छन् उहाँहरूको पारिश्रमिक अहिलेसम्म पाइएको छैन। त्यसैले त्यो विषयमा पनि हामीले प्रतिबद्धता कार्यालय प्रमुखबाट लियौँ। उहाँहरूले के भन्नुभयो भने अब यो असोजको 10 गतेभित्र अनि विज्ञापन जस्तो गत वर्ष नै विज्ञापन गरेर 80को फागुन चैत्रमा विज्ञापन गरेको छ, सूचना प्रकाशित गरेको छ, विभिन्न तहको निम्ति विज्ञापन गर्ने, पदपूर्तिको निम्ति विज्ञापन गर्ने भनेर वडाका सरसफाइकर्ता, त्यसभन्दा पछि नगरका सरसफाइकर्ता, कार्यालय सहयोगीहरू अनि लगायतका अरू जो छन् 15-20 जना कतिको विज्ञापन गरेको छ अनि प्राविधिकहरू छन्, उहाँहरूको विज्ञापन समयमा गर्ने भन्ने खालको भइसकेपछि त्यसभन्दा पछि अन्तिममा हामीले एकचोटि बैठकमा ल के हो त, के कारणले रोकियो भन्ने खालको कुरा भइसकेपछि अनि कार्यालयबाट र हाम्रो नगर प्रमुख, कार्यालय प्रमुख लगायत हामी सबै संयुक्त रूपमा हाम्रो कार्यपालिका बैठक बसेको बेला कार्यालय प्रमुखबाट के प्रतिबद्धता जाहेर भयो भने असोजको 10 गतेभित्र सम्पूर्ण कर्मचारीको भर्ना पनि गरिसक्ने र जो दिन बाँकी, गत वर्षको दिन बाँकी, 2 वर्ष अगाडिदेखिको जो दिन बाँकी पारिश्रमिक जो छ कर्मचारीहरूको त्यो पनि भुक्तानी गर्ने प्रतिबद्धता उहाँले जारी गर्नुभयो। त्यसभन्दा पछि फेरि हामी बस्यौँ। बसिसकेपछि त्यो बिचमा बैठक पनि हुन सकेन, अनौपचारिक रूपमा बस्यौँ, औपचारिक रूपमा बस्यौँ र उहाँले कार्तिक महिनाभित्र भन्ने खालको प्रतिबद्धता जारी गर्नुभयो। फेरि अझ मैले हिजो अस्ति पनि व्यक्तिगत हिसाबमा मैले फेरि कार्यालय प्रमुखसँग मलाई के हो त, के कारणले रोकिएको हो त भन्ने खालको भइसकेपछि अहिले आएर उहाँले फेरि अब ल
उहाँहरूले त अहिलेसम्म पाउनु भएको छैन, हामीसँग दुखेसो बोक्नुहुन्छ। पुरानो काम गरेको साथीहरूले पनि जो पाउनु बाँकी हो त्यो रकम पनि पाउनु भएको छैन। पटक पटक भन्नुहुन्छ, लौ न हिक्मतजी भनिदिनु पऱ्यो, केबिएमबाट त्यो कुरा आएन भन्नुहुन्छ होइन।
होइन, त्यो त हामीले यो विषयमा पटक पटक भनेका छौँ, कार्यपालिकाको बैठकमा भनेका छौँ। किनभने सबै वडामा काम गर्ने कार्यालयका त्यहाँ सहयोगी हुनुहुन्छ, पहिले कम्प्युटर अपरेटर भएर भर्ना गरेका कर्मचारीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि पटक पटक पाउनु भएको छैन भनिराख्नु भएको छ। त्यो कारणले तल उहाँहरूले भनेको कारणले हामीले वडा अध्यक्षहरूले पनि कार्यपालिकाको बैठकमा त्यो विषयमा पटक पटक भनेका छौँ कि किन अहिलेसम्म पारिश्रमिक पाइएन। अब तर पछि हामीले बजेटको व्यवस्थापन गऱ्यौँ, ल बजेटको व्यवस्थापन गर्नुपर्छ, नगरसभाबाट पास गर्नुपर्छ अनि बजेट व्यवस्थापन गर्नुपर्यो भन्ने खालको भयो, बजेट पनि व्यवस्थापन भयो, नगरसभामा पनि त्यो कुरा पास भयो, यसरी दिने भन्ने खालको, तर अहिलेसम्म हुन सकेन। अब मैले अस्ति नै कार्यालय प्रमुखसँग बसेर यो विषयमा किन हो त, किन रोकिया छ अहिलेसम्म, किन तपाईँहरूले के कारणले के बाध्यताले रोक्नुभयो भन्ने खालको कुरा भइसकेपछि अब यो महिनाभित्र जसरी पनि सिद्ध्याउँछु म भन्ने खालको ढङ्गले उहाँले अस्ति नै प्रतिबद्धता पनि दिनुभएको छ।
कार्यालयमा व्यक्तिगत हिसाबमा कार्यालय प्रमुखबाट उहाँले यो महिनाभित्र जसरी पनि म सिद्ध्याउँछु भनेर प्रतिबद्धता दिनुभएको छ। अब सिद्ध्याउन मात्र होइन, आदर्शले मात्र होइन, गफले मात्र होइन, काम गरेर व्यवहारमा देखाउने कुरा त्यो नै अहिलेको वस्तुवादी योजना हुन्छ र त्यसले नै दीर्घकालीन रूपमा असर के अरे फाइदा पुर्याउने कुरा हुन्छ र यी सबै बाँकी अरू जो अल्झिएका कुराहरू छन् यो कुरालाई अगाडि लिनको निम्ति सबैको ध्यान यसरी जानुपर्छ भन्ने कुरा हामीले पटक पटक वडा अध्यक्षहरूले, किनभने तल ठोकिएको वडामा काम गर्ने कर्मचारीहरू छन्, उनीहरूले तलब पाएको छैन, उनीहरूले हामी वडा अध्यक्षलाई ठोकिएको छ, हामीले आएर कार्यपालिकामा भन्छौँ, छलफल गर्छौँ, बैठक गर्छौँ, निर्णय गर्छौँ, तर विडम्बना यस्तो हुन्छ। अब अहिले मैले फेरि अझ कता कता सुने, जस्तो गत वर्ष पुराना कर्मचारीलाई अब तलब जसरी पनि पैसा त्यही आधारमा यति पैसा छुट्याउनुपर्छ र अनि हामीले कर्मचारीको तलब खुवाउन सकिन्छ, नभए बजेट अपुग्छ भन्ने खालको कुरा भएर त्यसो अनुसार नै 7 करोड रुपियाँ का प्रशासनिक खर्च छुट्याइसकेपछि अहिले फेरि बाहिर सुनिन्छ बजेट छैन, त्यसैले नदिएको हो कर्मचारीको तलब भन्ने खालका कुरा पनि सुनिँदैछन्।
हजुर,
त्यसको आधिकारिक के हो, यथार्थ के हो, अब त्यो हामी बस्यो भने थाहा होला। अब त्यो खर्चको प्रशासनिक खर्चको पनि हामी बस्छौँ।
चाँडो बस्नु पऱ्यो अब।
अब मेयर साहब यहाँ हुनुहुन्न, काठमाडौँ हुनुहुन्छ। अब यो यस्तो खालको विडम्बना भयो हेर्नुहोस्, अब यो कसरी के गर्ने भन्ने विषयमा अब त्यस्तो खालको समस्या छ।
हजुर, हामी अन्तिममा पनि छौँ अध्यक्षज्यू। अब
त्यसैले अब यसलाई जसरी पनि छिटोभन्दा छिटो यो सबै समस्याको समाधान गर्नुपर्छ। यसको जिम्मा कमलबजार नगरपालिकाको नगर कार्यपालिकाको कार्यालयले, कार्यालय प्रमुखले र हामी सबै अरू कार्यपालिका प्रमुख उपप्रमुखदेखि लिएर हामी वडा अध्यक्षज्यूहरूको ध्यान, कार्यपालिका सदस्यज्यूहरूको ध्यान त्योप्रति जानेछ भन्ने कुराको बाचा हामी गर्न चाहन्छौँ।
हजुर, पक्कै पनि यो प्रमुख प्रशासकीय अधिकृतको कुरामा छोटो बोलिहालौँ। जस्तो नयाँ आउने भन्ने निर्णय सामाजिक सञ्जालमा फेसबुकमा आयो, समाचारहरू आयो, तर त्यस विषयमा अहिले नयाँ आउनु भएको देखिन, निरन्तरता नै हो पुरानो, के भन्नुहुन्छ यसमा छोटो? हजुर,
अब यो विषयमा हामीले धेरै पटक पनि भन्यौँ, माथि मन्त्रालयले निर्णय गरिसकेपछि निर्णय गरेर पठायो, पठाइसकेपछि उहाँहरूले अब ल आउँछु आउँछु, ल अलिअलि व्यवस्थापन गर्छु, के के मेरो आफ्नो तयारी पनि बाँकी छ भन्ने खालका कुरा सुन्नुभएको छ भन्ने सुनिएको थियो। अब हुनसक्छ यहाँ यस्तो खालको के अरे यस्तो खालको किचलो छ, त्यसैले पनि कसरी जाने, यहाँ केही कामहरू गर्न बाँकी छन् भन्ने खालको पनि परेको हुनसक्छ, माथि सन्देश हुनसक्छ, उहाँहरूलाई त्यो कुरा जानकारी हुनसक्छ। त्यसैले उहाँहरू आउनुभन्दा अगाडि नै हामीले सबै कुरा सहज ढङ्गले गरेर एकदम सफा गरेर अनि बाहिरबाट आउने कर्मचारी उपसचिवलाई भोलि एक खालको सहज वातावरण हुन्छ भन्ने खालको हामीले त्यो अपेक्षा गरेका छौँ। त्यसको निम्ति अगाडि हामीले जति पनि यहाँ अन्यलहरू छन्, जति पनि विवादित कुराहरू छन्, यी सबै विवादलाई अन्यललाई समाधान गरेर अनि सिद्ध्यायौँ भने त्यसभन्दा पछि सहज ढङ्गले अगाडि बढ्छ भन्नेमा हामी विश्वस्त छौँ र उहाँहरू पनि यहाँ आउनुहुन्छ, जो उपसचिव यहाँ निर्णय भएको छ उहाँहरू पनि आउनुहुन्छ र कार्यालय प्रमुखको रूपमा काम गर्नुहुन्छ भन्ने कुरा हामी विश्वस्त दिन चाहन्छौँ।
बाहिर हल्ला आउँदैन भन्ने छ, अब ठिक छ, आउन्, हाम्रो शुभेच्छा कामना त त्यही छ। छोटो संवादका लागि धन्यवाद।
धन्यवाद सर।